बच्चा बेलामा यसरी काँक्रा नचोरेर खाने मान्छे त के मान्छे, हामी जस्तो मान्छे पो मान्छे त। बच्चा बेलामा सायद अरूको बारीमा यसरी फलेको काँक्राहरू नचोरेर खाने भनेको त कोही छैन होला के। हामी त खान्थ्यौँ, तर यो चाहिँ मैले चोरेर खाएको होइन है, बजैलाई सोधेर खाएको हो। बस यति हो कि सुरुमा चाहिँ मैले बजैलाई भन्दैन, आफै टिपेर खान्छु सोचेर बारीमा गएँ। अनि अब म एक्लै भए कि भए त चोरेर खानु है, छोरी पनि सँगसँगै थिए, चोरेर खाम भने नि बिचारी बजैको ठाउँ पुगी के। त्यो जुन काँक्रा लगाएको थियो नि त्यहीँबाट निस्किँदा निस्किँदै मकैको भित्रभित्रै बजै ठाउँ पुगी। अब त्यस्तो गरिहालेपछि के गर्नु, बजै काँक्रा खान आउँ भनेर भनिहाल्नु पर्यो। चोरेको भए पनि कुरा त मिलाउनु पर्यो। चोरेर खाएको भएपछि काँक्रा कम गाली धेरै खाइन्थ्यो, तर मैले बिचमा कुरा मिलाएर सोधिएर खाइहालेँ। अनि यो चोरेको फल मिठो हुँदैन, मेहनतको फल मिठो हुन्छ भन्ने को हो रे? चोरेको फल पनि मिठै हुँदो रहेछ, बस यति हो कि अलिअलि कुहिएको पर्दो रहेछ। मैले चाहिँ यो काँक्रा टिप्नुभन्दा पहिला बजैलाई सोधेकी थिएन, यो त कुहिएको निस्क्यो क्या। अनि पछि जुन बजैलाई सोधेकी थिएँ त्यो काँक्राहरू चाहिँ फेरि राम्रै थियो। अनि त्यो काँक्रा चाहिँ मैले आफ्नो छोरीलाई दिएकी थिएँ। मेरो छोरीलाई चाहिँ आफू नखाएर मामाहरूलाई दिएँ के। यस्तो पनि हुँदो रहेछ। मेरो यसले माया मान्दैन, आफ्नो मामाहरूको त्यति मान्छ क्या। म हुनु र नहुनु उसलाई केही वास्ता नै छैन, तर उसलाई उसको मामा त चाहियो कि चाहियो। अनि म फेरि मान्छे कस्तो खालको के, खानेकुरा अनि पैसा पायो भने चाहिँ दिमागले अलिअलि काम गर्न छाड्छ मेरो। यो काँक्रा चाहिँ मैले आधा खाइसकेपछि बल्ल याद आयो कि धुनुपर्छ भनेर, अनि त्यसपछि धोएर खाएँ। अझै पनि त्यो धोएर खानुपर्छ भन्ने सेन्स त थिएन ममा, तर पनि दाइ र बहिनीलाई धोएर खाएको देखेँ, त्यसपछि अलिअलि म पनि खाइदिउँ भनेर धोएर खाएको। अनि कति खानु मात्रै भनेर काम गर्न गएकी थिएँ, तर मैले काम गर्ने होइन, त्योभन्दा बढी भिडियो बनाउने मात्रै हो। यो पछाडि मेरो दाइले कलाइरहेको गडा चाहिँ यसमा पछि गएर बिउ राख्न सजिलो हुन्छ भनेर हामीहरूले कलाउँदै यसमा आगो लगाउने तयारी गर्यौँ। कलाउन चाहिँ यो अस्ति नै कलाएको हो, हरियै थियो, सुकेको थिएन, त्यही भएर जल्दैन भनेर त्यत्तिकै छोडिदिएका थियौँ। अनि हिजो हेर्दाखेरि चाहिँ यो सुकेको थियो, त्यही भएर चाहिँ यसलाई एकै ठाउँमा पारेर हामीहरूले सबै जलाइदियौँ। अब आज आज भोलि भोलि गर्दा गर्दै हेर्दा हेर्दै बिउ राख्ने दिन पनि आइरहेका छन्। केही छैन, अब 8-9 दिनपछि चाहिँ बिउ पनि राख्ने तयारी गरिन्छ। हाम्रो यहाँतिर चाहिँ वैशाखको लास्टतिर बिउ राख्ने गरिन्छ।